आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ र अहिले फेरि भर्खरै अरू विश्वविद्यालयको नयाँ पदाधिकारीहरू आइसक्नु भएको छ नि। अस्ति पनि हामी बस्यौँ र हामीले पहिलो बुझाइ के भनेको छौँ भन्दा अब विश्वविद्यालयको सुधार कसरी गर्ने, आज भएको जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सबैभन्दा पहिलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्छ। पदाधिकारीहरू तपाईँहरूले जतिसुकै भने पनि विभिन्न विचारमा उहाँहरू आबद्ध हुनुहुन्छ, जहिलेसुकै नियुक्त हुनुहोस्, कहिले अलि बढी बाहिर हल्ला होला, कहिले अलि हल्ला नहोला, त्यति मात्रै हो। होइन भने हाम्रो अहिले विश्वविद्यालयमा जाने पदाधिकारीहरू काहीँ न काहीँ राजनीतिक रूपमा संवेदित हुनु उहाँहरू त्यहाँ पुग्नुहुन्न, किनकि पद भनेको राजनीतिले मात्रै निर्माण गर्छ भन्ने बुझाइ हामीले इस्टाब्लिस गरेका छौँ। पद भनेको नेतृत्व हो, त्यो नेतृत्व हरेक क्षेत्रले निर्माण गर्छ भन्ने कुरा चाहिँ यो बिचमा हुन सकेन। राजनीतिले मात्रै पद निर्माण गर्छ भन्ने सिकाएको कारण केही न केही राजनीतिक हिसाबले नजोडिने हो भने हामी पदीय जिम्मेवारी लिन सक्दैनौँ भन्ने बुझाइ छ। र विश्वविद्यालयहरूमा त हिजोदेखि नै आन्दोलनको प्रभाव पर्ने ठाउँ भएको भएर त्यो आन्दोलनलाई नबुझेका मान्छेहरू त्यहाँ पुग्दाखेरि कतिपय कुराको उहाँले नेतृत्व गर्न नसक्ने अवस्था बनेका उदाहरणहरू पनि छन्। त्यसले गर्दा यो कुराहरू हेरेर म के भन्न चाहन्छु भन्दा सबै विश्वविद्यालय सुधार्ने हो, अझ पहिला त्रिभुवन विश्वविद्यालय सुधार्ने हो। त्यसको लागि कानुनमा भएका कुराहरूलाई प्रयोग गरेर भए पनि सुधार्ने हो।